सो हाम्रो 1 मन्थको जुन हुनेवाला जाभाको कोर्स छ, त्यसको चाहिँ मैले सिलेबस देखाउँदैछु। त्यो चाहिँ हाम्रो 22 अप्रिलबाट चाहिँ सुरु हुँदैछ। सो त्यसको सिलेबसमा के के छ एकचोटि हेरौँ। सो हाम्रो चाहिँ फर्स्ट मन्थको चाहिँ यो हो। त्यसैले फेज वानमा चाहिँ हाम्रो के हुन्छ त भन्दा जाभाको फन्डामेन्टल्सहरू हामीले बुझ्छौँ। त्यसमा हामीले इन्ट्रोडक्सन बुझ्छौँ, how Java works भन्ने कुरा बुझ्छौँ, सेटअप हामीले इन्स्टलहरू सबै गर्छौँ, त्यसपछि बेसिक स्ट्रक्चर्सहरू हामीले बुझ्छौँ। अनि त्यसभित्र हामीले चाहिँ भ्यारिएबल्स र डेटा टाइप्सहरूलाई पनि बुझ्छौँ। त्यसभित्र हामीले ऱ्यापर क्लासलाई पनि हेर्छौँ, टाइप कास्टिङलाई पनि हेर्छौँ है। त्यो चाहिँ हाम्रो फेज वानमा हुन्छ। त्यसपछि इनपुट र आउटपुटको बारेमा पनि हामी हेर्छौँ। अनि त्यसपछि स्ट्रिङको बेसिक कुराको बारेमा पनि हामी हेर्छौँ है। स्ट्रिङ पछि डिटेलमा आउँछ, यो चाहिँ बेसिक है। फेज वान पछि फेज टू हाम्रो सुरु हुन्छ। फेज टू पनि यही वान मन्थभित्रैमा पर्छ। यो चारैवटा फेज चाहिँ वान मन्थभित्रकै हो। अब यसमा चाहिँ हामी अपरेटर्स एन्ड डिसिजन मेकिङको बारेमा पढ्छौँ। सो यसमा चाहिँ हामी सबै अपरेटर्सको बारेमा पढ्छौँ। त्यसपछि हामी चाहिँ डिसिजन मेकिङ जस्तै if, else, nested if, त्यसपछि स्विच, त्यसपछि अर्को चाहिँ इन्हान्स स्विच जुन चाहिँ नयाँ भर्जनमा आएको छ त्यो पनि हामी हेर्छौँ। त्यसपछि हाम्रो फेज थ्री छ जसमा हामीले लुप्स एन्ड मेथड्सहरू हेर्छौँ। सो लुप्स भन्ने बित्तिकै फर लुप, वाइल लुप, अरू अरू सबै लुपहरू हेर्छौँ, नेस्टेड लुप्सहरू पनि हेर्छौँ। त्यसपछि ब्रेक र कन्टिन्यूको बारेमा त हामी हेरि नै हाल्छौँ। अनि इन्फाइनाइट लुपलाई कसरी एभोइड गर्ने त्यो कुरा पनि हामी हेर्छौँ है। अनि त्यसपछि मेथड्स भनेको चाहिँ हाम्रो अरू ल्याङ्ग्वेजमा फङ्सन जस्तै हो। सो मेथड्सको बारेमा हामी हेर्छौँ। अनि त्यसको बारेमा चाहिँ हामी पुरै डिटेलमै हेर्छौँ है। जस्तै भोइड र नन भोइडको सबै डिफ्रेन्सेसहरू सबै कुराहरू हेर्छौँ, मेथड ओभरलोडिङ सबै चिजहरू हेर्छौँ, रिकर्सनहरू निकाल्नेदेखि लिएर है। अनि त्यसपछि फेज फोरमा चाहिँ हामी स्ट्रिङ, एरे र अनि अब्जेक्ट ओरिएन्टेडको चाहिँ बेसिक मात्रै हेर्छौँ। सो हाम्रो स्ट्रिङमा चाहिँ अब हामी डिटेलमा हेर्छौँ। पहिला हामीले चाहिँ सिम्पल मात्रै हेरेका थियौँ, डिटेलमा हेर्छौँ। त्यसपछि एरेजहरूको बारेमा पनि हामी चाहिँ डिटेलमै हेर्छौँ। अनि त्यसपछि अब्जेक्ट ओरिएन्टेडको चाहिँ हामी इन्ट्रोडक्सन मात्रै हेर्छौँ, किनभने अर्को महिनामा चाहिँ हामी अब्जेक्ट ओरिएन्टेडको पुरै डिटेलमा जान्छौँ। फर्स्ट मन्थमा चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेडको बेसिक मात्रै हेर्छौँ। अनि त्यसलाई हाम्रो फाइनल प्रोजेक्टमा पनि इन्क्लुड गर्छौँ है। जुन हाम्रो फाइनल प्रोजेक्ट हुन्छ त्यो चाहिँ हाम्रो स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम हुन्छ है, कन्सोल बेस्ड हुन्छ, कन्सोलमै बन्छ। अनि त्यसपछि मतलब जियुआई हुँदैन भनेर भन्न खोजेको है, ग्राफिकल्ली चाहिँ देखिँदैन। अनि त्यसपछि यसको फिचर्सहरू एड गर्ने, भ्यू गर्ने, यो सबै सिम्पल कुराहरू भइहाल्यो। अनि यसमा कन्सेप्ट्सहरू चाहिँ यो युज भएको हुन्छ र इभन तपाईँको यसमा क्लास एन्ड अब्जेक्ट जुन अब्जेक्ट ओरिएन्टेड छ त्यो पनि युज भएको हुन्छ। त्यसैले यो प्रोजेक्ट चाहिँ वान मन्थको कोर्सको लागि एकदमै राम्रो प्रोजेक्ट हो। यसले चाहिँ धेरै कुरा हामीलाई सिकाउँछ। सो यो चाहिँ भयो मेरो सिलेबस है। अब यो क्लास चाहिँ सुरु हुँदैछ अप्रिल 22बाट है, अप्रिल 22बाट सुरु हुँदैछ। आजबाट हेर्ने भने लगभग 8 दिन जति बाँकी छ। अब तपाईँहरूलाई जोइन गर्न मन लाग्छ, रजिस्ट्रेसन गर्न मन लाग्छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, या त मलाई चाहिँ वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर चाहिँ मेरो बायोमा छ है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ 8 दिन मात्रै बाँकी छ, त्यसैले तपाईँलाई जोइन गर्न मन लाग्छ भने चाहिँ चाँडोभन्दा चाँडो गर्नु होला।